जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
वृन्दावनका गाई बाछा कसले चराउला? नजाऊ कृष्ण मथुरा उतै हराउ।
अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशा। कुनै देवीमाथि दसैँ दिशा आरती, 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 आरती कुनै देवीमाथि दसैँ दिशा आरती, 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 कुनै देवीमाथि दसैँ दिशा आरती।
पक्र्नु।
यहाँ पूजा गर्न पाउनुहुन्छ क्या?
पकाइदियो त्यो। यसो राख्दे, राख्दे।
आमै कति बुझेको।
फुले गर्दे, फुले गर्दे।
चिता गर चिता।
आहा।
नेपाल जननी।
भगवान्लाई उता फर्काएर, उता फर्काएर।
कसैको रहँदैन, नाशवान शरीर हो यो। माया ममता मोह त त्याग्नै पर्छ। राधे, जय हो।
सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि, पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि, पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि। सम्पूर्ण सज्जन भक्तजनहरूका बीचमा एउटा नयाँ सन्देश, नयाँ शुभ समाचार। हजुरहरूले धेरै समय पहिलादेखि एकपल्ट सुदूरपश्चिमको पावन धरतीमा कुनै अनुष्ठानादि भइदिए त्यसका बहानाले हामी सुदूरपश्चिमको दर्शन गर्न पाउँथ्यौँ। जहाँ नेपाल आमाको विशाल मन्दिर बन्दैछ, त्यो मन्दिरको पनि निर्माणाधीन मन्दिरको अवलोकन गर्न पाउँथ्यौँ। र सुदूरपश्चिममा भएका नागेश्वर ज्योतिर्लिङ्ग, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, महाकाली गङ्गा, त्यस्तै चर्मण्यवती गङ्गा, रौला केदार, केदारनाथ, विश्वनाथ, रामेश्वरम, उग्रतारा, त्रिपुरा सुन्दरी, त्यसै गरेर चाहिँ परशुराम कुण्ड, भगवान श्रीकृष्णका दिव्य पादुका स्थान, दिलीपेश्वर, शैलेश्वरी, वैद्यनाथ ज्योतिर्लिङ्ग, गोदावरी र महाकाली शारदा पीठ, ब्रह्मदेव गौशाला आदिको दर्शन गर्न पाइन्छ, कहिले सम्भव होला भन्ने तपाईँहरूले सोध्नु भएको थियो। र सुदूरपश्चिममा कोही अनुष्ठान भइदिएदेखि हामी त्यसका बहानाले पनि पुग्थ्यौँ भन्ने यहाँहरूको चाहना थियो। यसपालि जगद्गुरु पीठ र जगद्गुरु पीठको शुभ सङ्कल्प र हाम्रो कैलाली जिल्लाको कर्णाली नदीको तटमा रहेको पवित्र बलचौर नाम रहेको क्षेत्रमा रहेको विशाल कैलाश धामको तत्त्वावधानमा, आयोजनामा, सत्सङ्कल्पमा यो मकर सङ्क्रान्तिको पावन दिन कर्णाली नदीको पावन जलमा स्नान गर्ने, हजारौँ भक्तका साथ स्नान गर्ने कुरा त्यहाँका भक्तहरू, कैलाश धाम परिवार, त्यहाँका स्थानीय भक्तजनहरू, लम्की चुवाका भक्तजन, यता चाहिँ आसपासका कैलाली जिल्ला टिकापुरदेखि लिएर सर्वत्र क्षेत्रका भक्तहरूको, सुदूरपश्चिमका भक्तहरूको सत्सङ्कल्प सद्भावना अनुसार आगामी मकर सङ्क्रान्ति माघ 1 गतेदेखि सप्ताहव्यापी रूपमा सत्सङ्ग कार्यक्रम, रुद्राभिषेक र करोडौँ 1.25 लाख गाईको दुधले कर्णालीमा अभिषेक र करोडौँ बत्ती प्रज्वलित गरेर भगवती कर्णालीको आराधना गर्ने सङ्कल्पका साथ एउटा सप्ताहव्यापी सत्सङ्ग कार्यक्रम हुँदैछ, भगवत अनुष्ठान हुँदैछ, शुभ शिव आराधनाको कार्यक्रम हुँदैछ। यस कारणले यो पवित्र अनुष्ठानमा मेचीदेखि महाकालीसम्मका सिक्किम, दार्जिलिङ, आसाम, भुटानदेखि लिएर ताप्लेजुङदेखि लिएर झापादेखि लिएर विराटनगर, मोरङ, सुनसरी हुँदै जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, भैरवा, चितवनसम्मका सारा हेटौँडादेखिका भक्तहरू सबै त्यो अनुष्ठानमा पुगिदिनका लागि म सादर अनुरोध गर्दछु। हामीले मेचीमा पनि स्नान गऱ्यौँ, कोशीमा पनि, कमलामा पनि, त्रिजुगामा पनि स्नान गऱ्यौँ, कनकामा पनि गऱ्यौँ, कर्णाली, सातौडी कर्णाली, गण्डकीमा पनि स्नान गऱ्यौँ। तर हामीले महाकालीमा पनि गऱ्यौँ, तर संयोगवश कर्णालीमा स्नान गर्ने सौभाग्य प्राप्त भएको थिएन। अब यसपालि हजुरहरूलाई त्यो सौभाग्य प्राप्त हुँदैछ। सबैजना यसपालि जाउँ, यसपालि कर्णाली नदीको पावन जलमा स्नान गरौँ। त्यस पछाडि महाकालीमा नेपाल आमाको मूर्ति पनि हजुरहरूलाई हेर्ने सौभाग्य, दर्शन गर्ने सौभाग्य प्राप्त हुनेछ। म बारम्बार आग्रह गर्छु, मेची महाकालीका सबै भक्त भागवतहरू, मेरो आवाज सुनिरहनु भएका भक्तहरू, यसपालि मकर सङ्क्रान्तिको पावन दिन कर्णाली नदीको पावन धरतीमा गएर स्नान गरेर जीवन सफल बनाऊ। किनभने कणेन प्राहिता दिव्या मलिपर्वत सम्भवात तत सिद्धगणा प्राहु कर्णालीम तिसरित बराह। कर्णले आवाहन गरेर मानसरोवरको दिव्य जल प्रवाहित गरेको धरती हो त्यो। एकपल्ट मात्र पनि कर्णालीमा गएर स्नान गरियो भने कैलाश मानसरोवरमा स्नान गरेको पुण्य प्राप्ति हुन्छ। कर्णालिया स्नान मात्र देवो भवति मानवः। कर्णालीमा स्नान गर्ने बित्तिकै मनुष्य देवता तुल्य हुन्छ, देवत्व आउँछ, देवत्व भाव प्राप्ति हुन्छ। यस कारणले यति ठुलो महिमा मण्डित कर्णाली नदीमा आजसम्म नेपालीहरूले प्राय स्नान गर्ने परम्परा नचलाएको हुनाले यो पहिलो पटक हजारौँ भक्तका साथ तपाईँहरूको जगद्गुरु पनि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री मन्त्रीज्यूहरू लगायत त्यसै गरी यता चाहिँ कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्रीज्यूहरू र अरू मान्य सांसदहरू, विभिन्न धर्माचार्यहरू, सन्तहरू, महात्माहरू, महापुरुषहरू, तमाम सज्जन विद्वानहरूका साथमा हजारौँ भक्तजनका साथमा जो कर्णालीमा मकर स्नान गरिँदैछ, यसमा हजुरहरूलाई सबैलाई निम्ता छ। सबैले घर घरबाट गाईको दुध लिएर आउनुहोला। 1.25 लाख गाईको दुधले पनि कर्णालीलाई अभिषेक गर्ने कार्यक्रम छ। हजुरहरूले आफ्नै हातले बातेको बत्ती, बनाएको बत्ती अत्याधिक मात्रामा लिएर आउनुहोला।
त्यहाँ चाहिँ करोडौँ बत्ती बालेर चाहिँ भगवती कर्णालीलाई आराधना गर्ने इच्छा छ। त्यसै गरी रुद्राभिषेक भगवान शिवको नित्य कैलाशपतिको आराधना गर्ने पनि सङ्कल्प छ। यस कारणले हजुरहरू कर्णालीको बलचौरमा रहेको कैलाश धाम कर्णाली नदीको पवित्र तटमा छ, असाध्यै रमणीय छ। त्यहाँ गौशाला छ, हजारौँ गाईहरू छन् त्यहाँ। त्यहाँका समितिले साह्रै ठुलो सत्कर्म गर्नुभएको छ। यस कारणले उहाँहरूलाई हौसला दिन पनि, प्रेरणा दिन पनि सम्पूर्ण भक्तहरू, मेरो आवाज सुनिरहनु भएको भक्तहरू हेर्नुहोस्, बार बार तीर्थका नाममा बाहिर गएका छौँ, आफ्ना तीर्थलाई ओझेलमा पारेका छौँ। यदि तपाईँको मनमा मस्तिष्कमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र संस्कृति छ भने, देशप्रति माया छ भने एकपल्ट कर्णाली नदीमा गएर अवश्य स्नान गरौँ। म पनि तपाईँहरूका साथमा स्नान गर्नेछु। हजारौँ गौमाताको दर्शन हुनेछ। गौ सेवा गर्न चाहनेहरूले घाँस पराल त्यहाँ दिन सक्नुहुनेछ, गौग्रासहरू दान गर्न सक्नुहुन्छ, भगवान रुद्रलाई बेलपत्र चढाउन सक्नुहुनेछ। कर्णालीमा दुग्धधारा 1.25 लाख गाईको दुधले दुधधारा अभिषेक गर्ने कार्यक्रम छ। यस कारणले सबै मेरो वाणी सुनिरहनुभएका भक्तहरूलाई मैले मकर सङ्क्रान्तिको दिन बिहान सप्ताहव्यापी 1 गतेबाट 7 गतेसम्म सप्ताहव्यापी सत्सङ्ग हुन्छ, तपाईँहरू त्यहाँ अवश्य पाल्नुहोला। हरिओम तत्सत। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश, टिभी टुडे टेलिभिजन HD।